जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ नि, आफ्ना सन्तान दर सन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने।
अहिले चाहिँ हामी चाहिँ राइट now चाहिँ यो गण्डकी पोखरा गण्डकी अस्पतालमा छौँ। अहिले बिजोग रहेछ यहाँ चाहिँ। खोइ त यो खोइ पानी उनी छैन त, बन्द। ए फर्किनु भयो, ल आउनु त यता हेर्नु पर्यो। आमा ल हेर्नु त, छैन यहाँ केही बनाएको छैन। ल हेर्नु त यहाँ केही छैन।
हु हे हो आउँछ। यो अहिले सरकारै नभए पनि देश चलिहाल्छ, केपी ओली प्रधानमन्त्री नभए पनि देश चल्छ नि।
भिडियो बनाउनु अब दाजु।
भन्न भन्न पाउनुपर्छ सभापति।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा $7,42,659 चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटे पानी डाँडामा 32 करोड 22 लाख चाहिने बदमासी भएको छ।
आशिका तामाङले फेरि पोखरामा रहेको यो गण्डकीको पोखरामा रहेको यो अस्पताललाई निहाल्दा चाहिँ एकदमै रिसाउनु भएको छ। उहाँले धेरै व्यक्तिलाई चाहिँ ध्यान आकर्षण गराउनु भएको छ। उहाँ चाहिँ शौचालयमा छिर्नुहुन्छ, त्यहाँ चाहिँ न त पानी होइन, फोहोरको त कुरै नै छोडिदिउँ, त्यहाँ दिसा पिसाब गर्न भनी बस्दा चाहिँ तपाईँको कीटाणु नै आफूमाथि आइलाग्ने हो कि भन्ने जस्तो डर लगायतको कुराहरू चाहिँ उठ्नेछ। तर चाहिँ यो चाहिँ फोहोर एकदमै थियो, त्यसैले चाहिँ यो कुरालाई उजागर गरेर त्यहाँका जनताहरूलाई पनि सम्झाउनु भएको छ र स्थानीयहरूको पनि ध्यान आकर्षण गराउनु भएको छ। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ र यो क्लिप हेर्नुहोस्।
अहिले चाहिँ हामी चाहिँ राइट now चाहिँ यो गण्डकी पोखरा गण्डकी अस्पतालमा छौँ। अहिले बिजोग रहेछ यहाँ चाहिँ। खोइ त यो खोइ पानी उनी छैन त, बन्द हुँदैन यो। खोइ त धारै बन्द हुँदैन त यहाँ त। ल यताबाट घुमाए पनि यस्तो खेर गएन त, कहीँ पानी छ कहीँ पानी छैन। ल हेर्नु त यस्तो अस्पतालमा ल त्यो बन्द गर्नै मिल्दैन नि। खोइ खोइ ल यहाँबाट आइरह, तलबाट पानी झरिरह, यहाँ छैन पानी उसको। ल भएन है भएन, गण्डकी अस्पताल हो, ल प्रशासनले हेर्नु पर्यो। छैन है, यो छोरा मान्छेहरू जाने ठाउँ हो यो। ल के गरे अरे? अँ चुरोट खाएर हस्पिटलमा चुरोट खाएर खाने ठाउँ हो यो। ठुटै ठुटो छ चुरोटको, अस्पतालमा चुरोट खाएर फाल्न मिल्छ? ए यहीँ चुरोट खाएर फाल्ने गरेर रहेछ त। निषेचित क्षेत्र होइन, चुरोट निषेचित क्षेत्र होइन नि अस्पताल भनेको। ल यता पनि छैन। ल धारा खोइ त, यस्तो फोहोर छ हेर्नु है। खोइ त कस्तो गनाइरहेछ यहाँसम्म हेर्नु त, छैन। ल पानी छैन हेर्नु, माथि उहाँ गएकै छ पानी। यहाँ पानी चाहिँ आउँछ? ल ल हेर्नु त यो के हो यस्तो, यो यत्रो यो पोखराको यत्रो यो जिल्ला अस्पताल यस्तो हुन्छ? ल हेर्नु यस्तो दुङदुङ गना छ्या, यो के को ढाङ हो यस्तो हेर्नु त। यहाँ खोइ त यो पानी उ गर्ने ठाउँ, बेसिनमा हात धुने ठाउँ खोइ त, यस्तो घिनलाग्दो बनाएर राखेको छ हेर्नु त। केही कुरा कम्प्लिट छैन है, भएन। यता मान्छे कहाँ छ? ए फर्किनु भयो, ल आउनु त यता हेर्नु पर्यो। आमा ल हेर्नु त, छैन यहाँ केही बनाएको छैन। ल हेर्नु त यहाँ केही छैन, पानी आउने ठाउँ छैन, न फ्लस गर्ने ठाउँ छ। हेर्नु त यस्तो। ल बिजोग भए, यो धाराको टुटीहरू छैन नि, तलबाट पानी पास हुने कहीँ केही छैन। यो यस्तो नि हो है, एकदमै करप्टेड रहेछ है जिल्ला अस्पताल। भएन यस्तो तरिकाले भएन। डुङडुङ गना छ नि तपाईँलाई, गना छ नि है, यस्तो गना छ, चुरोट खाएर यहीँ मान्छेले फाल्दो रहेछ। भएन नि यो तरिका त।
दुबईमा एउटा पाकिस्तानीले नेपाली युवकलाई हान्दा चाहिँ त्यहाँ चाहिँ लफडा आउन पुगेको छ। होइन, त्यहाँ चाहिँ के कारणले भयो त, युवाहरू कर्जिएर उसको ढोका फुटाल्ने गएका छन्। यो क्लिप हेर्नुहोस्।
गोर्खाली हो, निकाल सब निकाल, निकाल सब। नेपाली हो बाबा, नेपाली हो बाबा, नेपाली हो बाबा, यो गोर्खाली हो, निकाल सब निकाल, निकाल सब। खोल भाइ, खोल खोल भाइ, खोल भाइ, खोल खोल। यस्तो छ गाइज हाम्रो आज यहाँ चाहिँ हैन, मुजी पाकिस्तानीको पन्जाबीहरूले हाम्रो नेपाली दाइलाई हानिदियो।
पाथिभरामा यी नेताहरूले जबरजस्ती हामी जनतालाई गोली हानेर पनि केबल कार हालेर नै छोड्छौँ भन्नेहरूका लागि अहिले जनताले देखाएका छन्। ती युवक, ती नेतालाई चाहिँ छोपेर अहिले कालो मुसो दलेर तपाईँको कुटिरहेको अवस्था यो।
भिडियो बनाऊ अब दाजु, दाजु।
केपी शर्मा ओलीकी श्रीमती राधिका उहाँ भन्नुहुन्छ, तपाईँहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ, यदि गाली गर्न पाए भनेर यसरी गाली गर्नु चाहिँ हुँदैन, तपाईँ अन्धकारतिर धकेलिन सक्नुहुन्छ। केपी ओलीलाई गाली गर्दा उहाँलाई चाहिँ एकदमै रिस उठेको यो क्लिप हेर्नु।
जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ नि, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नै खुट्टामा बन्चरो आफैले हान्दै हुनुहुन्छ र आफ्ना सन्तान दर सन्तानको भविष्य अन्धकार बनाउँदै हुनुहुन्छ भन्ने मेरो निष्कर्ष छ। हामीलाई त के
प्रेम आलेले विमानस्थलहरूमा भएको भ्रष्टाचारको पोल खोल्दै थर्काएका छन् नन स्टप। उहाँले सबै कुरा खोलेको छन्, कहाँ कहाँ के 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 कसरी भयो भ्रष्टाचार भन्ने सबैको अगाडि नै खोलेका छन् यो कुरा। यो क्लिप पनि हेर्नुहोस्।
होइन, म भन्न पाउनुपर्छ सभापतिज्यू।
पढ्न दिनु न,
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभा।
ए मान्यज्यू।
ज्ञानेन्द्र शाहीले चाहिँ प्रधानमन्त्री केपी ओली नभएकी जाति कर्मचारीहरूले चलाइ नै हाल्छन्, उहाँले न त केही पहल गर्नुहुन्छ न त देशको लागि केही भन्ने यस्ता कुराको लागि उग्र भएर उहाँले कुरा उठाउनु भएको छ त के के भन्नुभएको छ, के के कुराहरू समेट्नु भएको छ त यो क्लिप हेर्नुहोस्।
यो केही पनि छैन। हा हु हे हो आउँछ। यो अहिले सरकारै नभए पनि देश चलिहाल्छ। केपी ओली प्रधानमन्त्री नभए पनि देश चल्छ नि। के गाह्रो छ? कर्मचारीले चलाउने हो, के गर्नु परेको छ? रघुजी महासेठजी, रघुजी के अरे पन्त, उहाँ मन्त्री नहुँदै देश नचल्ने हो र? मन्त्रीबाट हाइटमा घर बस्नु यसरी नै चल्छ शिक्षा क्षेत्र। यो किनभने यो व्यवस्थाले चाहिँ के भन्छ, जनताको जनप्रतिनिधिलाई कमजोर बनाएको छ। नयाँ पोलिसी ल्याउन सकिन्छ? अब हिजो तीन तहको सरकार, तीन तहको सरकार, केपी ओली बडा बाठो रहेछन् मान्छे। राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए। ल राष्ट्रपतिले सम्म पनि अब यो राजनीतिक मुद्दाहरू छन्, प्रत्येक ठाउँमा राजनीतिक मुद्दा छन्, हामी संशोधन हाल्छौँ। तर के छ भने स्पष्टका साथ जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। टाढा जानु पर्दैन, एयरपोर्टमा जानुहोस् न, कति छ मान्छे। खै त के आयो नीति तथा कार्यक्रम? देशभरिको उद्योग खोल्ने आयो कहीँ? ल भारत र अन्य देशबाट आउने हरिया तरकारीहरू रोक्ने, नेपालमै तपाईँको तरकारी उत्पादन गर्ने भन्यो भने अहिले 3 देखि 4 खर्बको तपाईँको तरकारी र मासुजन्य पदार्थ हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। त्यसले उत्पादन गरेन भने पनि 15 देखि 20 लाख मान्छेलाई नयाँ रोजगारी सिर्जना गर्न सक्छ। त्यो नीति तथा कार्यक्रममा आयो। ल गएर अहिले एकछिन हेर्नु त, हाम्रो छिमेकी राष्ट्रको नीति तथा कार्यक्रम पढ्नुहोस् त कस्तो आउँछ। जिडिपी कसरी लिने, ट्याक्सेसन कसरी लिने, इन्टर पोलिसी कसरी बनाउने। अब हिजो यिनीहरूले परराष्ट्र नीति लागू गर्ने भन्छन्। परराष्ट्र नीति के को आधारमा हुन्छ? परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुन्छ। तर परराष्ट्र नीति त्यो छ, त्यो पञ्चशीलताका आधारमा पनि महेन्द्रले स्थापना गरे हुनाले त्यो नाम पनि लिन सक्दैन। त्यसो भने त देशमै नबस हो, यो देश चाहिँ राज संस्थाले नै बनाएको देश हो। त्यो आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हो, केही व्यवस्थाहरू सही थियो होला, केही व्यवस्थाहरू गलत थियो होला, त्यो अर्को कुरा हो। इतिहास इतिहास हो। आज यो देशमा तपाईँ कहाँ पनि देखाएको छैन ऋषिजी, पृथ्वीनारायण शाहको तस्बिर लाउनुहोस्। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। किनभने त्यो कारणले गर्दाखेरि इतिहासलाई तपाईँले रक्षा गर्नुभयो, इतिहासलाई माया गर्नुभयो भनिसकेपछि ऊ यहाँ रहेछ क्या हो त्यहाँ। ल धन्यवाद छ तपाईँलाई।